पार्टी आप्पाको छोरो, तपाईँको छोरो, मैले एउटा पार्टीको हित, दार्जिलिङ पहाडको हित, सबैको एउटा गोर्खा जातिको हितमा एउटा सङ्गठनलाई पनि दरिलो बनाएर लाने, अगाडि लाने यो विचार, एउटा पोजिटिभ विचार राखेर अगाडि राख्न गइरहेको छु। यसलाई पोजिटिभ प्रकारले नोट दिनु हुन्छ भनेर एउटा आशा राखेको छु। नम्बर 1, दार्जिलिङ, खरसाङ र कालिम्पोङ डिस्ट्रिक्ट कमिटी भनौँ, सबै विघटन गर्नेछ आजदेखि। ब्रान्च कमिटी मात्रै नभएर हाम्रो सेन्ट्रल कमिटी पनि विघटन गर्दैछु। साथै कालिम्पोङको डिस्ट्रिक्ट कमिटी, ब्रान्च कमिटी सबै फ्रन्टल अर्गनाइजेसन छ, त्यो पनि विघटन गर्दैछ आजको दिन। जेएनडब्लुको सेन्ट्रल कमिटी पनि विघटन गर्दैछु आज। ब्रान्च कमिटी पनि, जुन चाहिँ ब्रान्च कमिटी छ तिनवटा, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, त्यो छोडेर अन्य छुट दिएको चाहिँ हामीले एउटा एसपिडब्ल्यू र एउटा भारतीय सङ्गठन, एउटा हाम्रो भूतपूर्व सैनिक छ, उहाँहरूलाई छुट दिएको छ। र यसले गर्दाखेरि एउटा ठुलो विचार राखौँ, नयाँ सोच विचार राखौँ। यसको रूपरेखा त मैले सोचिसकेको छु, कस्तो प्रकारले गर्नु परेको छ, के छ, कसो छ, सबै खुसी भएको होला, खुसी र सही निर्णय भयो भनेर होला। हो, अब आफ्नो तरिकाले गर्नुपर्छ, अब गल्ती गरेको हुनुपर्ने, गरेको हुनु हुँदैन। तपाईँले हामीले अब दोबारा सोच्नै पर्छ। खुसी लाग्छ, एउटा पोजिटिभ वेले यस्तो प्रकारको विचार राखिदिएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब कुरा आउँछ पार्टीको जुन चाहिँ पनि यो मैले भनिहालेँ, ब्रान्च कमिटी, सेन्ट्रल कमिटी सबै सबै एउटा विघटन भएर नयाँ सोच विचार हो। फर्स्टमा म तपाईँहरूसँग बसेको हुन्छु, एउटा नयाँ सोच, एउटा रूपरेखा तयार पारेको बसेर गर्नुपर्छ सबैलाई। अब यो छोडेर एउटा पहाडमा चुलिएको कुरा भनौँ, राम्रो कुरा भनौँ, नराम्रो कुरा भनौँ, एउटा एचएडिसी लिएर कुरा चर्चेको कुरा, स्थिति र परिस्थितिले जन्मिएको त्यो टाइममा एचएडिसी थियो। धेरैजनालाई थाहा छ छैन, तर मलाई त थाहा छ त्यो कस्तो प्रकारले जन्मियो। स्वयं चिफ मिनिस्टर मिस ममता ब्यानर्जीले जन्माउनु भएको थियो त्यो टाइममा, राम्रो सोच विचारले नै जन्माउनु भएको हो त्यो चिज। त्यसलाई पनि हामीले राम्रो एउटा पोजिटिभ वेमा नै लिएर गएको थियो त्यो टाइममा। राम्रो विचार थियो त्यो समय। तर आउँदो दिन समय बित्दै गयो, समय बित्दै गयो, बहुत कोसिस गर्यौँ, मैले पनि कोसिस गरेँ। हाम्रो भनौँ न जस्तै अन्डर हिल अफिस थियो यो, हाम्रो होम सेक्रेटरी, चिफ सेक्रेटरी भनौँ, उहाँले पनि कोसिस गरेको थियो, उहाँ या हाम्रो डिएमले पनि कोसिस गरेको। सबै कोसिस गर्दा गर्दा पनि, सबै कोसिस गर्दा पनि गरौँ न, गरिब जनताको लागि के गरौँ, गाली त खाँदैछौँ र पनि एउटा कामले देखाउँ न त, उहाँहरूको एउटा उत्तर चाहिँ हामी एचएडिसीले नै एउटा कामको मार्फत हामी उहाँलाई देखाउँ भन्ने चाहना थियो। र चाहना पनि बित्दै गयो, गाली मात्रै खाँदै गयो, पार्टीमा धक्का मात्रै लाग्दै गयो, बिच बिचमा फुट मात्रै लाग्दै गयो, नाताथलीको कुरा हुँदै गयो। यस्तो प्रकारको कुरा हुँदा हुँदाखेरि पनि आज आप्पाकै जन्मदिनमा जुन चाहिँ पनि सरकारले दिनुभएको छ एचएडिसी, मन्त्री जे पनि जति पनि छ, म सबै उहाँहरूलाई फर्काउँदैछु।
यो एउटा पोजिटिभमा मलाई डर थियो कसरी पोजिटिभ लान्छ लाँदैन, तर एउटा जेएनएलएफ पार्टीको अध्यक्षको हैसियतमा मैले यो निर्णय लिनु जरुरी छ। मैले भने जेएनएलएफ पार्टी चलाउनु सजिलो कुरा होइन, निर्णय पनि सही भएको हुनुपर्छ, सही समयमा निर्णय लिएको हुनुपर्छ, फेरि त्यो पनि इम्पोर्टेन्ट विषय हो। यसमा सरकारसँग, स्टेट गभर्मेन्टसँग हाम्रो केही उयो छैन, दुश्मनी छैन, केही उहाँलाई नराम्रो भनेको पनि होइन। उहाँले जे जे गर्दैछ, के के गर्दैछ, उहाँको स्ट्राटेजी अप्नाउँदैछ, उहाँहरूको हो त्यो कुरा। तर मेरो काम के हो, यो पहाडको जेएनएलएफ पार्टीलाई अगाडि कसरी लानुपर्ने, यो पहाडलाई कसरी बचाउनु पर्ने हो, त्यसको ध्यान त म त्योपट्टि लानुपर्छ। र यसले गर्दाखेरि हो तपाईँहरूको निर्णय राम्रो थियो होला, गल्ती थियो होला, त्यो तपाईँहरूले नै सोच्नुहोस्। अँध्यारोलाई हटाउनु लागि अँध्यारै राख्यो भने कहाँ त्यहाँ किरण भेट्छ र, होइन? अँध्यारोलाई हटाउनु लागि अँध्यारो नै हाल्यो भने त्यहाँ किरण कहाँ भेट्छ, त्यहाँ ज्योति कहाँ भेट्छ र? त्यस्तो प्रकारको निर्णयहरू हुँदै गयो, स्टेट गभर्मेन्टकोबाट गल्ती हुँदै गयो। अलिकति विचार हाम्रो जेएनएलएफ पार्टीबाट लिने पनि चेष्टा गरेन, कोसिस थियो। र पनि त्यसमा के गर्नु भन्दिनँ। चिफ मिनिस्टरले ठिकै छ, आज ट्विटरमा दिनुभएको थियो अरे आप्पाको एउटा शुभकामना, आज ह्याप्पी बर्थडे भन्नुभएको छ अरे, उहाँलाई पनि त्यसको लागि धन्यवाद। र अब जेएनएलएफ पार्टी सङ्गठनको बारेमा गए, एचइडिसीको कुरा गरिदिइहाले, अब हामी भुलिने छैनौँ। यही प्रमाण गर्नु खोजेको मैले, प्रमाण गर्नु के खोजेको मैले, भुलिने समय छैन। अब एक भएर अगाडि बढ्नुपर्छ, युनाइटेड भएर काम गर्नुपर्छ। अब समय छैन। कलेक्टिभ लिडरसिपको कुरा आउँछ, त्यसलाई अगाडि लिएर जेएनएलएफ पार्टी अगाडि बढाउँदैछ। र यसले गर्दाखेरि सबै कुरा बताइदिइहाले। अब आउनुभयो आज एउटा जे जे विषयवस्तु थियो, इम्पोर्टेन्ट विषयवस्तु अरू छ, तर विशेष वस्तुहरू मैले एउटा विषयवस्तुहरू अगाडि राखिदिएँ। आउनुभयो, सुनिदिनु भयो, खुसी लाग्यो। के कुरा भने झन् एउटा पोजिटिभ वेले लगिदिनु भयो। जुन चाहिँ एउटा निर्णय लिएको थिएँ, साह्रो छ निर्णय लिनु, साह्रो छ निर्णय लिनु, तर पोजिटिभ वेले जुन चाहिँ प्रकारको पटेका पड्काएर ताली उठाएर एउटा लानिदिनु भयो, त्यसले आजै मेरो एउटा हिम्मत।